भने मजाले यो क्वेसन एन्सर डिस्कसन सेसन, यो रेपिड रेस जोइन गर्दा सहभागी हुँदा हुन्छ। नमस्कार, गुड इभिनिङ। ल साथीहरू, यसलाई व्यापकभन्दा व्यापक सेयर गर्नुहोस् त, सेयर गर्नुहोस्। आज शनिबार, धेरै साथीहरूलाई जानकारी नहुन पनि सक्छ, त्यही भएर यसलाई सेयर गरेर अरू साथीहरूलाई पनि जानकारी गराउनुहोस्। हाम्रो लाइभमा 200 प्लस साथी सहभागी हुने बित्तिकै म क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाइहाल्छु। गुड इभिनिङ, welcome, नमस्कार। 35 सेकेन्ड राखिदिनु। टप 10लाई पुरस्कार चाहियो सर भनेर भन्नुभएको छ। मैले भनेको कुरा पनि मान्नुहोस् अनि त्यसपछि चाहिँ पुरस्कार पनि पाउनुहुन्छ। मैले के भने तपाईँहरू एटलिस्ट 300 प्लस सेयर गरिदिनु भयो भने प्राइज अलरेडी प्राइज हाम्रो जितिसकेको साथीहरूले पाइ पनि सक्नु भएको छ। गुड इभिनिङ, नमस्कार। ल तपाईँहरूको समयलाई ध्यानमा राखेर सेयर गर्दै जानुहोस् है। समयलाई ध्यानमा राखेर अब क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए साथीहरू। क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ। प्रायः जसो यहाँ लेभल 1 क्वेसनहरू छ। इक्जाममा मैले लेभल 1 लेभल 2 दुइटै समावेश गरेको छु। नायब सुब्बाको अहिले इक्जाम पनि चलिरहेछ पम्पाज एजुकेसनमा, फुल प्याटर्नमा जीके आइक्यूको भइरहेछ। त्यसको फिडब्याक त्यो हाम्रो अलरेडी एडमिसन भएको स्टुडेन्टहरूको लागि छ। यसमा लेभल 1 क्वेसनहरू त यसको फिडब्याक जानिसकेपछि भोलि गएर यहीँबाट लेभल 2 क्वेसनहरू पनि मिलाउन सकिन्छ है। ल टप 10लाई पुरस्कार चाहियो हुन्छ, त्यो पनि हामी व्यवस्था मिलाउँछौँ, टेन्सन नलिनुहोस् है। सेयर गरे बापत कति रुपियाँ दिनुहुन्छ भनेर। अब यहाँ हेर्नुहोस् है, म्याक्सिमम सेयर गर्ने हाम्रो सिस्टममा देखेको भए त्यसमा पनि प्राइज हामी दिन्थ्यौँ, तर त्यो अहिले छैन, पछि त्यो अपडेट पनि हुन्छ, त्यो पनि अपडेट हुन्छ है। ल अब हाम्रो 200 साथीहरू लाइभमा जोइन भइसक्नु भएको छ। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब यो क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए साथीहरू। ल फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल यो विश्वको भूगोलबाट छ। रिङ अफ फायर भनेर कुन महासागर, सरी रिङ अफ फायर कुन महासागरमा अवस्थित रहेको छ? अप्सन ए आन्ध्र महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी कुमेरु महासागर। रिङ अफ फायर कुन महासागरमा अवस्थित रहेको छ? ल 12 ठाउँमा सेयर गर्नु भएको छ। ल धेरै धेरै धन्यवाद है। ल रिङ अफ फायर कुन महासागरमा अवस्थित रहेको छ? यसको सही एन्सर के रहेको छ? अप्सन ए आन्ध्र महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी कुमेरु महासागर। यसको सही एन्सर के रहेको छ साथीहरू? लाइभ मात्र लाइभबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँहरू अरू समय छ, लाइभ चाहिँ हाम्रो 2 घन्टा 1.5 घन्टा 3 घन्टा यसरी हुन्छ, दिनमा 24 घन्टा। ल 8 घन्टा सुत्यो पनि अरू समय छ नि। मान्छेलाई हरेक कुरामा स्किल चाहिन्छ। अब लाइभ हेरेपछि बुक कतिखेर हेर्ने छ त, बिहान छ, दिउँसो छ, बेलुका छ। ल यसको सही एन्सर के रहेको छ त? प्रशान्त महासागर। प्रशान्त महासागर। रिङ अफ फायर कुन महासागरमा अवस्थित छन् त? प्रशान्त महासागर। प्रशान्त महासागर। रिङ अफ फायर यसरी प्रशान्त महासागरमा छ साथीहरू, जसमा चाहिँ पुरै विश्वको लगभग 75%, यो 40,000 किलोमिटर छ। रिङ अफ फायर कति किलोमिटर त? 40,000 किलोमिटर लगभग रहेको छ, 40,000 किलोमिटर, जसमा विश्वको 75% ज्वालामुखी र 95% भूकम्प चाहिँ यहीँबाट, it means यही रिङ अफ फायर जसलाई चाहिँ पुरै यहाँ चाहिँ यसरी बुझ्नुहोस् प्रशान्त महासागर र अरू चाहिँ टेक्टोनिक प्लेटहरूको कोलिजन भएर 95% भूकम्प चाहिँ यहीँबाट जाने गर्छन्। त्यही भएर रिङ अफ फायर कुन महासागरमा अवस्थित रहेको छ भनेर सोधियो भने प्रशान्त महासागर। प्रशान्त महासागर। यसको सही एन्सर के रहेको छ त? प्रशान्त महासागर। ल प्रशान्त महासागर एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट पनि भइरहेछ है। एन्सर कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? ल टोटल 92 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा विवश केसीजी, 2 नम्बरमा लोकेशजी, 3 नम्बरमा बलराजजी, सरी बालाराजजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा लोकसेवा फेलजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। अरू पनि 92 साथीहरूले सही एन्सर दिनुभएको छ, सबैलाई धेरै धेरै बधाई छ। अब 92 साथीहरूले 92 सेयर गरिदिनु पर्यो है। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्।
ल, विशेष सिप भएको विदेशी नागरिकलाई आफ्नो देशको नागरिकता दिने देश कुन हो? Option A UAE, option B चीन, option C Japan, option D America. विशेष सिप भएको विदेशी नागरिकलाई आफ्नो देशको नागरिकता दिने देश कुन हो? यदि तपाईसँग स्पेसल कुनै विशेष सिप छ, विशेष कला छ, हो त्यस्तो नागरिकहरूलाई आफ्नो देशको नागरिकता दिने देश कुन हो? Option A UAE, option B चीन, option C Japan, option D America. ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यसको सही एन्सर युएई। विशेष सिप भएको विदेशी नागरिकहरूलाई आफ्नो देशको नागरिकता दिने युएई है, युनाइटेड अरब अमिरेट्स, युएई। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूको कमेन्ट चाहिँ यहाँ काउन्ट भइरहेछ। मात्र 64 साथीहरूले सही एन्सर दिनुभएको छ। एक नम्बरमा हाम्रो प्रज्वल आचार्यजी, दुई नम्बरमा प्रहलाद शाहजी, तीन नम्बरमा सीता रजकजी, चार नम्बरमा प्रियङ्काजी, पाँच नम्बरमा कञ्चनजी। ल, अरू साथीहरूले पनि यो 64 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? Option A Shani, option B Shukra, option C Brihaspati, option D Mangal. कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल, एउटा मिस्टेक हुँदैमा रिग्रेट फिल गर्नु परेन, अरू क्वेसनहरूमा सही एन्सर दिनु होला। कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? येल्लो प्लानेट, गोल्डन प्लानेट, कुन? ल, यसको सही एन्सर भेरी गुड ए शनि। यो शुक्र होइन है, शनि। मंगललाई गड अफ वार, शनि भनेको यसरी बुझ्नुहोस् सुनौलो ग्रह, सुनौलो ग्रह एउटा भयो, अर्को चाहिँ येल्लो प्लानेट, अर्को चाहिँ सबैभन्दा कम घनत्व भएको ग्रह, पानीमा तैरिन सकिने त्यस्तो ग्रह, चारैतिर रिङ भएको ग्रह, यस्ता यस्ता नामले चिनिन्छ साथीहरू। यसको सही एन्सर के त? Option A. Option A कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। ल, 125 जना साथीहरूले सही एन्सर दिनुभएको छ। एक नम्बरमा नवीन कुमार यादवजी, दुई नम्बरमा प्रज्वल आचार्यजी, तीन नम्बरमा प्रहलादजी, चार नम्बरमा प्रियङ्काजी, पाँच नम्बरमा कञ्चनजी। अरू साथीहरू जस्तै हाम्रो कम सेकेन्डमा, एकदम कम सेकेन्डमा कृष्ण बहादुरजीले सही एन्सर दिनुभएको छ। दुई नम्बरमा गणेशजी, तीन नम्बरमा सुजनजी, चार नम्बरमा राजेशजी, पाँच नम्बरमा जानकीजी। ल, अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल, अन्टार्क्टिका पुग्ने पहिलो नेपाली को हुन्? Option A Bhuwan Singh Vishwakarma, option B Rabindra Basnet, option C Keshar Shamsher Jabra, option D Tenzing Norgay Sherpa. ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। अन्टार्क्टिका पुग्ने पहिलो नेपाली को हुन्? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। सर मेरो नाम भनिदिनु ल, समीर बजगाई सर, उहाँलाई पनि धेरै धेरै स्वागत छ। आज लोकसेवा फेल छैन भनेर भन्नुभएको छ, अघि मैले एक ठाउँमा नाम देखेँ, छ, उहाँ हुनुहुन्छ, उहाँ नामको मात्रै लोकसेवा फेल हो है, टप गर्नुहुन्छ उहाँले। ल, भर्खरै आउनुभयो, स्वागत छ है, ल स्वागत छ। ल, अन्टार्क्टिका पुग्ने पहिलो नेपाली को हुन् त? यसको सही एन्सर के रहेको छ त? Bhuwan Singh Vishwakarma. A, option A is right answer. Antarctica पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा। यो रविन्द्र बस्नेत भनेको के हो त साथीहरू? दक्षिणी ध्रुव पुग्ने, दक्षिणी ध्रुव पुग्ने पहिलो नेपाली, दक्षिणी ध्रुव पुग्ने, दक्षिणी ध्रुव पुग्ने पहिलो नेपाली। यो तेन्जिङ नर्गे शेर्पा भनेको सगरमाथा आरोहण गर्ने पहिलो नेपाली तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी तेस्रो ध्रुव पनि भनिन्छ, तेस्रो ध्रुव, सगरमाथालाई तेस्रो ध्रुव, तेस्रो ध्रुव पुग्ने। त्यसरी यो केशर शमशेर जबरा भनेको विश्व भ्रमण गर्ने पहिलो नेपाली, विश्व भ्रमण गर्ने पहिलो नेपाली, विश्व भ्रमण गर्ने पहिलो नेपाली, विश्व भ्रमण गर्ने पहिलो नेपाली।
अब यहाँ उत्तरी ध्रुव पुग्ने पहिलो नेपाली भन्नुपर्दा, उत्तरी ध्रुव पुग्ने पहिलो नेपाली भन्नुपर्दा, उत्तरी ध्रुव पुग्ने पहिलो नेपाली भन्नुपर्दा वासुदेव ढकाल हो। वासुदेव ढकाल, वासुदेव ढकाल, वासुदेव ढकाल है। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पेरिन, त्यसै गरी दक्षिणी ध्रुव पत्ता लगाउने रोल एमेन्सन, त्यो तपाईहरुलाई थाहा हुनु पर्यो। ल ल ठिक छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। पहिले यो क्वेसनको कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईहरुको एन्सर काउन्ट भइरहेछ। टोटल 131। एक नम्बरमा हाम्रो ठाकुरी जसविनजी हुनुहुन्छ, 2 नम्बरमा गणेश भण्डारीजी, 3 नम्बरमा कियानजी, 4 नम्बरमा भूमिकाजी, 5 नम्बरमा पुष्करजी, 6 नम्बरमा कमलाजी, 7 नम्बरमा यमुनाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। ल यहाँ हेर्नुहोस्, लोकसेवा फेल कहाँ छ भनेर 1 नम्बरमा छ। हेर्नुहोस् त, नाम मात्रै उहाँको लोकसेवा फेल हो। हिजो पनि टप 10 भित्र पर्नु भएको थियो, आज त नम्बर 1 मै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ है। हो, नाम राजा हुँदैमा त्यो मान्छे राजा हुन्छ भनेर त्यस्तो छैन, नाम जोगी हुँदैमा त्यो मान्छे जोगी हुन्छ भनेर त्यस्तो छैन भनेर उहाँले प्रुभ गरिसक्नु भएको छ। ल नेक्स्ट क्वेसन गए साथीहरू। अहिलेसम्म 69 सेयर मात्र भएको छ, अरू पनि सेयर गर्नु पर्यो। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल हिन्दू ऋषि मुनिहरूको वासस्थान भएको पर्वत कुन हो? Option A Adams Peak, option B Sumeru पर्वत, अप्सन सी विन्ध्याचल पर्वत, अप्सन डी माउन्ट ओलम्पस। ल यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। हिन्दू ऋषि मुनिहरूको वासस्थान भएको पर्वत कुन हो? हिन्दू ऋषि मुनि भनिएको छ, हिन्दू देवी देवता भनिएको छैन है, विचार गर्नु होला। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। हिन्दू ऋषि मुनिहरूको वासस्थान भएको पर्वत कुन हो? र पम्पाज एजुकेसनमा भर्खरै नेपाल टेलिकमको नयाँ कक्षा 2 दिनसम्म डेमो भइसकेको छ, भोलिदेखि रेगुलर क्लास हुन्छ। त्यसको लागि तपाईहरु हाम्रो पम्पाज एजुकेसनको अफिसियल नम्बरहरूमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। र नायब सुब्बा खरिदारको अब यो सेकेन्ड पेपर र खरिदारको फुल कोर्स सुरुदेखि स्टार्ट हुन गइरहेछ, त्यो पनि जानकारी गराए। र विद्युत प्राधिकरणको पनि क्लासहरू भइरहेछ। हिन्दू ऋषि मुनिहरूको वासस्थान भएको पर्वत कुन हो त? विन्ध्याचल पर्वत, मध्यपश्चिम भारततिर छ विन्ध्याचल पर्वत। हिन्दू देवी देवताहरूको भन्यो भने, हिन्दू देवी देवताहरूको भन्यो भने, देवी देवताहरूको भन्यो भने, हिन्दू देवी देवताहरूको भन्यो भने सुमेरु पर्वत। कन्फ्युजनमा नपर्नु होला है, यसको सही एन्सर सी। यो एडम्स पिक भनेको हिन्दू, बौद्ध र इस्लाम धर्मको आस्था भएको पर्वत एडम्स पिक। यो माउन्ट ओलम्पस भनेको ग्रिक देवी देवताहरूको वासस्थान भएको पर्वत, बुझ्नुभयो नि। यो चाहिँ हिन्दू, बौद्ध र अझै भन्नुपर्दा इस्लाम धर्मको देवी देवताहरूको आस्था भएको पर्वत एडम्स पिक। हिन्दू ऋषि मुनिको विन्ध्याचल पर्वत, हिन्दू देवी देवताको भन्यो भने सुमेरु पर्वत। कन्फ्युजनमा नपर्नु होला है साथीहरू। ल भेरी गुड। ल ठिक छ। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 126 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि लोकसेवा फेलजी हुनुहुन्छ, 2 नम्बरमा नरमायाजी, 3 नम्बरमा राजेशजी, 4 नम्बरमा पुष्पाजी, 5 नम्बरमा जनक राहुलजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। यहाँ हेर्नुहोस् है, लोकसेवा फेल यहाँ एकदम कम सेकेन्डमा पनि तेस्रो नम्बरमा छिटो एन्सर दिनुभएकोमा पनि उहाँ चाहिँ तेस्रो नम्बरमा हुनुहुन्छ। धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल नागदह नेपालको कुन जिल्लामा पर्दछ? गोर्खा, त्यसै गरी ललितपुर, रसुवा, काठमाडौँ। नागदह नेपालको कुन जिल्लामा पर्दछ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। सरजी मेरो नाम आएन, अब सही एन्सर दिएपछि आउँछ, यत्तिकै आउँदैन। ल हाम्रो नाम आउन, यो टप 10 भित्र नआए पनि सही एन्सर दिनु भएको छ भने खुसी बस्नुहोस् न, मैले सही एन्सर दिएँ यति मिलाएँ भनेर टिप्दै राख्नुहोस् न। ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, अहिलेसम्म 78 सेयर पुगेको छ। अझै तपाईँहरूले यसो व्यापकभन्दा व्यापक सेयर गरेर आज चाहिँ 1000 प्लस लाइभमा कटाउने जिम्मा तपाईँहरूको है। नागदह भनेको छ, नागदह नेपालको कुन जिल्लामा पर्दछ भनेर सोध्यो भने ललितपुर, ललितपुर। यसको सही एन्सर के हो त? ललितपुर। सेम त्यसरी नागताल भन्यो भने नागताल पनि छ, नागताल भन्यो भने गोर्खा। नागकुण्ड भन्यो भने रसुवा, नागकुण्ड भन्यो भने साथीहरू रसुवा, नागकुण्ड भन्यो भने रसुवा। त्यसरी नागपोखरी भन्यो भने काठमाडौँ, नागपोखरी भन्यो भने काठमाडौँ। ल, ललितपुर सही एन्सर दिनुभएको साथीहरू कतिजना हुनुहुन्छ र टप 10 भित्र को को हुनुहुन्छ उहाँहरूको नाम चाहिँ यस प्रकारको छ साथीहरू। अहिले पनि टप 10 भित्र हाम्रो एक नम्बरमा प्रज्वल आचार्यजी, 2 नम्बरमा लोकेश विश्वकर्माजी, 3 नम्बरमा लोकसेवा फेलजी जानुभयो, 4 नम्बरमा अभिषेकजी, 5 नम्बरमा कृष्णा नानुजी। हो, कृष्णा नानुजी तपाईँले प्राइज पाउनु भयो कि भएन? अस्ति चाहिँ तपाईँ चाहिँ टप 3 भित्र पर्नु भएको थियो, त्यो टप 3 भित्र प्राइजको कुरा थियो, पाउनु भयो कि पाउनु भएन? पाइसक्नु भएको छ भने यस लेख्नु होला, छैन भने तपाईँहरू त्यो हाम्रो अफिसको नम्बरमा कल गर्नु होला है। हामीले जे भन्छौँ त्यो पुरा गर्छौँ साथीहरू, ढिलो चाँडो मात्रै हुन्छ, कहिलेकाहीँ कोअर्डिनेसन नमिलेर, नभए चाहिँ सबै कुराहरू हुन्छ। ल ठिक छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। ल यो चाहिँ भइसक्यो, नेक्स्ट क्वेसनमा गयो है। नेक्स्ट क्वेसन, ल माउन्ट केटु सगरमाथा भन्दा कति मिटर होचो रहेको छ? Option A 235, option B 237, option C 227, option D 247। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। माउन्ट केटु सगरमाथा भन्दा कति मिटर होचो रहेको छ? र यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। ल आज 906 प्लस साथीहरू लाइभमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दै अरू साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई सेयर गरिदिनु होला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल यसको सही एन्सर के रहेको छ? माउन्ट केटु सगरमाथा भन्दा कति मिटर होचो रहेको छ? अब सगरमाथाको उचाइ र माउन्ट केटुको उचाइ थाहा छ भने मजाले तपाईँहरू यो हल्का टाइम लागे पनि निकाल्न सक्नुहुन्छ। जस्तै सगरमाथाको उचाइ 8848, 8848.86, 86 सेन्टिमिटर बढेको छ। मिटरमा भन्नुपर्दा 0.86 मिटर बढेको छ। अब माउन्ट केटुको भन्नुपर्दा 8611 हो। अब यसरी 7, अब यहाँ चाहिँ 3, यहाँ चाहिँ 2, 237। यसको सही एन्सर 237। अब पोइन्टमा छैन, यसरी बुझ्नुहोस्, पोइन्टमा छैन भने 237 नजिकको भयो, त्यो भएर 237 मिटर होचो रहेको छ। ल यसको सही एन्सर बी रहेको छ साथीहरू, बी, अप्सन बी। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। ल टोटल 116 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा अमिताजी, 4 नम्बरमा अभिषेकजी, 5 नम्बरमा नरमायाजी, 6 नम्बरमा राजेश मेहताजी। ल आज मैले तपाईँहरूलाई सुरुमै जानकारी के गराएँ त 300 प्लस सेयर कट्यो भने आज पनि प्राइज वितरण गरिन्छ है। टप 3लाई प्राइज वितरण गरिन्छ 300 प्लस सेयर कट्यो भने। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, नेपालेश्वर भनेर कसलाई चिनिन्छ? Option A Yaksha Malla, option B Srinivas Malla, option C Jagat Prakash Malla, option D Bhuptindra Malla. Nepaleshwar भनेर कसलाई चिनिन्छ? ल क्यालकुलेटर थिच्नु पर्दैन त्यस्तो क्वेसनको लागि। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नु होला। अझै तपाईँहरूलाई के जानकारी गराए त यसको फिडब्याक मेरो पेज छ र युट्युब च्यानल छ जीके विथ दीपक शाह, त्यसमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्नु होला साथीहरू। जीके विथ दीपक शाह भनेर युट्युब च्यानल र फेसबुक पेज छ। अहिले पेज चाहिँ भर्खरै बनाइएको छ, 4-5 दिन भएको छ, त्यसमा पनि अब अपडेटहरू आइहाल्छ। यहाँ के सोधिएको छ त नेपालेश्वर भनेर कसलाई चिनिन्छ? नेपालेश्वर भनेको छ, नेपाल मण्डलेश्वर भन्यो भने यक्ष मल्ल, तर नेपालेश्वर भन्यो भने श्रीनिवास मल्ल। यो झुकिने टाइपको, मिन्स कन्फ्युजिङ टाइपको प्रश्न भएको हुनाले यसमा चाहिँ मिस्टेक हुने सम्भावना हुन सक्छ। त्यो भएर नेपालेश्वर भन्यो भने श्रीनिवास मल्ल, नेपालको मण्डलेश्वर भन्यो भने यक्षमल्ल, यक्षमल्ल। ल यसको सही एन्सर बी। कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। ल टोटल करेक्ट एन्सर 147। 1 नम्बरमा नरमायाजी, 2 नम्बरमा राजेशजी, 3 नम्बरमा पुष्पाजी, 4 नम्बरमा प्रज्वलजी, 5 नम्बरमा अमिताजी। ल यहाँ पनि टप 10 भित्र पर्नु भएको साथीहरूको नाम यहाँ यस प्रकारको छन् साथीहरू, हेर्नु होला। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, ल अज्ञातवासमा भीमको नाम के थियो? कङ्क, बृहन्नला, बल्लभ, तान्त्रिपाल। ल अज्ञातवासमा भीमको नाम के थियो? अज्ञातवास, पाण्डवहरू जो 14 वर्षको वनवास, जसमध्ये 13 वर्ष वनवास, 1 वर्ष अज्ञातवासको समय अवधि थियो नि, हो त्यो अज्ञातवासमा यिनीहरू विराट राज्यमा आफ्नो आइडेन्टिटी लुकाएर नामहरू परिवर्तन गरेर आफ्नो जीविकोपार्जन गरिरहेको थियो। It means अज्ञातवास कटाइरहेको थियो। हो त्यतिखेर यिनीहरूको नाम के के थियो त? ल महाभारतको 8औं पर्वमध्ये यो सरी 18वटा पर्वमध्ये छैटौं पर्वको यो बारेमा उल्लेख गरिएको छ। अज्ञातवासमा भीमको नाम के थियो त साथीहरू? यसको सही एन्सर भीमको नाम के थियो त? बल्लभ। बल्लभ भान्सेको काम गरिरहेको थियो त्यतिखेर विराटनगरमा, भन्नुभयो नि विराट राज्य, अहिले चाहिँ विराटनगर। यो बृहन्नला भनेको कसको नाम थियो त साथीहरू? यो चाहिँ राजाको, विराट राजाको छोरीलाई नृत्य सिकाउने लेडिजको भेष धारण गरेर अर्जुनको नाम। यो कङ्क भनेको राजालाई जुवा तास खेल्नमा सहयोग गर्ने, मद्दत गर्ने यो कङ्क भनेको युधिष्ठिर, युधिष्ठिर महाराज, युधिष्ठिर, युधिष्ठिर। त्यसै गरी यो तान्त्रिपाल भनेको तास भनेर सम्झिँदा सहदेव, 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 सहदेव। त्यसै गरी ग्रन्थिक, ग्रन्थिक थियो, ग्रन्थिक, ग्रन्थिक हो त्यो भनेको नकुल, नकुल, नकुल सहदेव। ल यसको सही एन्सर के रहेको छ त साथीहरू? पल्लव। पल्लव। कतिजना साथीहरूले सही एन्सर दिनु भएको छ? तपाईँहरूको एन्सर यहाँ ल काउन्ट हुनुभन्दा अगाडि नै म अर्को क्वेसनमा गएँ। ल ठिकै छ। ल यसको सही एन्सर के छ? संस्कृत भाषामा महाकवि को हुन्? Option A Vidyapati, option B Kalidas, option C Laxmi Prasad Devkota, option D Siddhidas Amatya. ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू 929, 936 साथीहरू 1000 कटाउनु पर्यो है। संस्कृत भाषाका महाकवि को हुन्? Option A Vidyapati, option B Kalidas, option C Laxmi Prasad Devkota, option D Siddhidas Amatya. र पम्पाज एजुकेसनमा अहिले नायब सुब्बाको फुल प्याटर्नमा इक्जामहरू भइरहेछ। त्यो इक्जामको बारेमा तपाईँहरूलाई जानकारी चाहियो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। र नेपाल टेलिकम, एनटिसी, एनइए यिनीहरूको पनि क्लासहरू भइरहेछ र खरिदारको 0 लेभलदेखि क्लास स्टार्ट भइसकेको छ। होइन मात्रै म सेकेन्ड पेपर र थर्ड पेपर पढ्छु भनेर पनि पाइन्छ, फर्स्ट पेपर पनि फुल कोर्स पनि पाइन्छ। र नायब सुब्बाको यो 17 गते इक्जाम सकिने बित्तिकै कमान्डो क्लास सेकेन्ड र थर्ड पेपरको स्टार्ट हुन्छ है। संस्कृत भाषाको महाकवि को हुन् त साथीहरू? यसको सही एन्सर के हो त? Kalidas. B is right answer. जस्तै मैथिली भाषाको भन्यो भने मैथिली भाषाको महाकवि भन्यो भने मैथिली भाषाको महाकवि भन्यो भने विद्यापति। नेपाली भाषाको भन्यो भने नेपाली भाषाको महाकवि भन्यो भने नेपाली भाषाको महाकवि लक्ष्मीप्रसाद देवकोटा। यो सिद्धिदास अमात्य भनेको नेवारी भाषाको महाकवि, नेवारी भाषाको महाकवि। विचार गर्नु होला साथीहरू, संस्कृत भाषाको महाकवि भन्यो भने कालिदास, मैथिली भाषाको महाकवि भन्यो भने विद्यापति, नेपाली भाषाको महाकवि भन्यो भने लक्ष्मीप्रसाद देवकोटा, नेवारी भाषाको महाकवि भन्यो भने सिद्धिदास अमात्य। क्वेसन कसरी सोध्छ, क्वेसन राम्ररी पढ्नु होला अनि त्यही अनुसार एन्सर दिनु होला है। ल कमेन्ट रोकिएको छैन, कमेन्ट रोकिएको छैन है। ल यसको सही एन्सर के रहेको छ त? कालिदास। कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 109 जना साथीहरूले सही एन्सर मिलाउनु भएको छ। 1 नम्बर राजेश मेहताजी, 2 नम्बर पुष्पाजी, 4 नम्बरमा अमिताजी, 5 नम्बरमा ठकुरीजी, 6 नम्बरमा नर्मयाजी। जो जो टप 10 भित्र प्रायः जसो रेगुलर देखिरहेकै साथीहरू आज पनि उहाँहरू नै हुनुहुन्छ। नयाँ साथीहरू खोइ त? ल लोकसेवा फेलजी कहाँ जानुभयो तपाईँ?
कालिदास। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल, मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको? अप्सन ए लुई 14, अप्सन बी भोलेतियर, त्यसै गरी Voltaire, option C Napoleon Bonaparte, option D Rousseau. ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको? ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। भेरी गुड, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो त? Rousseau, Rousseau, Rousseau. अब यो लुई 14 भनेको म नै राज्य हुँ भन्ने, म नै राज्य हुँ, म नै राज्य हुँ, म नै राज्य हुँ भन्ने अहम भयो। त्यसै गरी यो भोल्तियर भनेको भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने, भ्रष्ट चर्चहरूलाई नष्ट गरिदेऊ भने, भ्रष्ट चर्चहरूलाई नष्ट गर भनेर भने है। ल, अनि यो नेपोलियन बोनापार्ट भनेको रुसो नभए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भनेर त्यस्तो अभिव्यक्ति दिने। ल, यसको सही एन्सर के त? Rousseau, Rousseau, Rousseau. ल, कतिजना 118 सेयर मात्रै भएको छ है साथीहरू, यसलाई 300 पुर्याउनु पर्यो। कतिजना साथीहरूले सही एन्सर दिनु भएको छ? ल, 161 साथीहरू, उहाँहरूलाई धेरै धेरै बधाई। एक नम्बरमा अमिताजी, ल आज चाहिँ नयाँ नाम देखिन पायो। एक नम्बरमा अमिताजी, दुई नम्बरमा ठाकुरी जसविनजी, त्यसै गरी तीन नम्बरमा पुष्पा खड्काजी, चार नम्बरमा लामले कान्छो, अब उहाँको नाम त्यही हो कि के हो, मैले चाहिँ शुद्ध प्रोनाउन्सिएसन गर्न सकिनँ भने पनि नरिसाउनु होला साथीहरू। दुई नम्बर, पाँच नम्बरमा प्रज्वल आचार्यजी, छ नम्बरमा राजेश मेहताजी, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। रामसार क्षेत्रमा सूचीकृत नेपाल कति क्षेत्र सिमसार क्षेत्रमा पर्दछन्? रामसार क्षेत्रमा सूचीकृत नेपालका कति क्षेत्र सिमसार क्षेत्रमा पर्दछन्? ल, पीएससी को फुल फर्म के हो नि? पब्लिक सर्भिस कमिसन है। रामसार क्षेत्रमा सूचीकृत नेपाल कति क्षेत्र सिमसार क्षेत्रमा पर्दछन्? ल, र यसको सही एन्सर के रहेको छ? र यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। म नै माओवादी हो भनेर प्रचण्ड पनि भनेर, ल ठिक छ। ल साथीहरू, यसको सही एन्सर के रहेको छ त? 10, 10, 10। ल, कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल 125 जना। एक नम्बरमा सुजनजी, दुई नम्बरमा रञ्जना राउतजी, तीन नम्बरमा सुनिताजी, चार नम्बरमा बलिरामजी, पाँच नम्बरमा सङ्गीताजी, छ नम्बरमा विनोदजी। ल, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। एक नम्बरमा ल ठाकुरी जसविनजी आउनुभएको छ, दुई नम्बरमा पुष्पा खड्काजी, तीन नम्बरमा अमिता गौतजी, त्यसै गरी चार नम्बरमा लामले कान्छोजी, पाँच नम्बरमा प्रज्वलाचार्यजी, छ नम्बरमा राजेश मेहताजी, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतर्फ गइहाल्यो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। संसारको कान्छो गणतान्त्रिक मुलुक कुन हो? अप्सन ए दक्षिण Sudan, option B Vatican City, option C Barbados, option D Switzerland. Question राम्ररी ध्यान दिएर पढ्नु होला अनि एन्सर दिनु होला। ल, 941 हाम्रो लाइनमा छ, 1000 पुर्याउनु पर्यो। अब त्यसको लागि के हुन्छ, कसरी हुन्छ, तपाईँहरू सेयर गर्नुहोस् है। विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गरिदिनु पर्यो साथीहरू। ल, संसारको कान्छो गणतान्त्रिक मुलुक कुन हो? सेयर गर्नुहोस् है। ल, भेरी गुड, भेरी गुड। अब यहाँ चाहिँ धेरै साथीहरू झुकिनु भयो। क्वेसन चाहिँ के सोधेको छ? संसारको कान्छो देश सोधिएको छैन। संसारको कान्छो गणतान्त्रिक मुलुक कुन हो त? रिपब्लिक कन्ट्री कुन हो त? 2021 तिर बार्बोडोसा, बार्बोडेसा। संसारको कान्छो देश भन्यो भने, कान्छो देश भन्यो भने, कान्छो देश भन्यो भने या त सानो देश भन्यो, सरी, कान्छो देश भन्यो भने, कान्छो देश भन्यो भने अनि दक्षिण सुडान। यहाँ चाहिँ क्वेसन त्यही भएर यस्तो चाहिँ कन्फ्युजन टाइपको क्वेसनहरू क्लियर भइरहोस् साथीहरू, त्यही भएर मैले यस्तो क्वेसनहरू समावेश गरेको छु। कान्छो गणतान्त्रिक सोधियो भने बार्बोडोसा। ऊ चाहिँ दक्षिण सुडान चाहिँ 2011 जुलाई 14मै स्वतन्त्र र रिपब्लिक पनि भएको थियो, त्यही भएर यहाँ चाहिँ कान्छो बार्बोडोसा। संसारको सबैभन्दा सानो देश भन्यो भने, भ्याटिकन सिटी, सानो देश एरियाको आधारमा। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन। ल कतिजना साथीहरूले 49 साथीहरू हेर्नुहोस् त, कन्फ्युजन टाइपको क्वेसनमा झुकिनु भयो। 1 नम्बरमा मोहितजी, 2 नम्बरमा लोकसेवाजी, 3 नम्बरमा यमुनाजी, 4 नम्बरमा सानुजी, 5 नम्बरमा प्रतीक्षाजी। लोकसेवा फेलजी यहाँ हुनुहुन्छ, खोइ त टप 10 भित्र, टप 10 बाहिर गइसक्नु भयो, फेरि टप 10 भित्र पर्नु पर्यो। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। नेक्स्ट क्वेसन। ल राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिबाट क्रम मिलाउँदा कुन सही हुन्छ? Option A Nurang, Bankariya, Kusunda, Lohmi, Surel. Option B Nurang, Surel, Lohmi, Bankariya, Kusunda. त्यसरी option C Nurang, Bankariya, Kusunda, Surel, Lohmi. Option D Bankariya, Kusunda, Surel, Lohmi, Nurang. ल भेरी गुड, भेरी गुड। ल के भयो साथीहरू, के डाउट छ भने भन्नुहोस् है, मैले कमेन्ट नै उता पढ्न पाइनँ। डाउट छ भने मलाई मजाले सोद्धा हुन्छ क्या। ल कान्छो देश भन्यो भने दक्षिण सुडान, कान्छो गणतान्त्रिक देश भन्यो भने बार्बोडोसा। ल यसको सही एन्सर के रहेको छ साथीहरू? Very good, very good. राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिबाट क्रम मिलाउँदा कुन सही हो त? यसको सही एन्सर के रहेको छ त? नुबकुसुल भनेर सम्झिँदा हुन्छ। नुराङ, बनकरिया, त्यसै Kusunda, Surel, Lohmi. C is right answer. यसको सही एन्सर के त? C, option C is right answer. ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। ल कतिजना साथीहरू तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। टोटल 97 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा गणेशजी, 2 नम्बरमा कमब्याकजी, 3 नम्बरमा कृष्णा नानुजी, 4 नम्बरमा सपनाजी, 5 नम्बरमा विनोदजी, 6 नम्बरमा कृष्णजी, 7 नम्बरमा अञ्जनाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। टप 10 भित्र नम्बर 1 मा अहिलेसम्म 14वटा प्रश्नमा 12वटा प्रश्नको सही एन्सर दिएर अग्रता हासिल गर्नुभएको ठाकुरी जास्मिनजी, 2 नम्बरमा अमिताजी, 3 नम्बरमा राजेश मेहताजी, 4 नम्बरमा प्रजुल आचार्यजी, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प कुन पार्टीसँग आबद्ध छन्? Option A Republic Party, option B Democratic Party, option C Green Party, option D Tea Party. ल यसको सही एन्सर के रहेको छ? ल आज चाहिँ 1000 प्लस पुर्याउनु नै पर्छ है लाइभमा। ल ठिक छ, अन्तिममा कसको कसको नामहरू आएको छैन, म सबै त्यहाँ सबै आउँछ है, लिस्ट नै आउँछ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, 132 सेयर भयो, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला, 300 सेयर एटलिस्ट पुर्याउनुहोस्। तपाईँहरूलाई अस्तिदेखि मैले भनेको छु 300 सेयर, त्यसको लागि विभिन्न पेजहरूमा ग्रुपहरूमा सेयर गरिदिनु पर्यो, किनभने तपाईँहरूले सेयर गर्नुभयो भने पम्पा एजुकेसनको के हुन्छ भने त एउटा मार्केटिङ हुन्छ, र तपाईँहरूलाई पनि म फ्रीमा डेली 9 बजे यसरी फिडब्याक सेसन लिएर आउन चाहिँ मोटिभेसन पनि मलाई मिल्छ, त्यही कुरा हो, अरू केही होइन। ल अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प कुन पार्टीसँग आबद्ध छन् त? यसको सही answer Republican Party, Republican Party. ल कति भोटले त, कति इलेक्ट्रोन भोटले त? 312 इलेक्ट्रोन भोटले डेमोक्रेटिक पार्टीको के नाम छ अरे हाम्रो कमला हेरिसलाई हराएर अनि त्यसपछि चाहिँ अहिले चाहिँ अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ। यसको सही एन्सर ए रहेको छ साथीहरू। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर 158 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा राजेश मेहताजी हुनुहुन्छ, 2 नम्बरमा अमिता गौतजी, 3 नम्बरमा जानकी सिंहजी, 4 नम्बरमा कृष्ण नानुजी, 5 नम्बरमा ठाकुर जसविनजी, 6 नम्बरमा पूजा साईजी। ल उहाँहरूलाई धेरै धेरै बधाई।
र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। नाम कता जान्छ? नाम यही काठमाडौँको बागबजार नै आउँछ, तर तलतिर आयो भने तलतिर अब त्यहाँसम्म पुग्नै सकिँदैन है, गाह्रो हुन्छ सबैको नाम यहाँ देखाउन। र ठिक छ, डोनाल्ड ट्रम्प होइन, डोनाल्ड ट्रम्प है। ल ठिक छ, do fast भन्नुभएको छ। ल ठिक छ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। आफ्नो देशका नागरिकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यको साथ भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको देश कुन हो? अप्सन ए चीन, option B Bharat, option C America, option D Hungary. हो, कमला ह्यारिस भनेको 226 इलेक्ट्रोन भोल्ट, 2 2 4 2 6 यसरी सम्झिँदा हुन्छ। र ठिक छ, ल यसको सही एन्सर के रहेको छ? ल ठिक छ, यसको सही एन्सर के रहेको छ त? आफ्नो देशका नागरिकलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यको साथ भिजिट नेपाल 2025 मनाउने निर्णय गरेको देश कुन हो त? यसको सही एन्सर चीन हो, चीन। A is right answer. ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। टोटल एटेम्प्ट्स 99, एक नम्बरमा लोकसेवा फेलजी, 2 नम्बरमा अनिल अधिकारीजी, 3 नम्बरमा महान सरदारजी, 4 नम्बरमा ठाकुरी जसविनजी, त्यसै गरी 5 नम्बरमा सुभाषजी। अहिले 1 नम्बरमा राजेश मेहताजी आइसक्नु भएको छ, 2 नम्बरमा अमिताजी, 3 नम्बरमा जनक सिंहजी, 4 नम्बरमा ठाकुरी जसविनजी, 5 नम्बरमा पूजा साईजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालभित्र उत्पादित हरित हाइड्रोजन इन्धन प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय कुन हो? अप्सन ए पूर्वाञ्चल विश्वविद्यालय, अप्सन बी काठमाडौँ विश्वविद्यालय, अप्सन सी पोखरा विश्वविद्यालय, अप्सन डी खुल्ला विश्वविद्यालय। टोटल क्वेसन 20 छ है। ल अप्सन छेकेपछि के हेर्नु, ल भन्नु, म साइड भइहाल्छु। ल ल यसको सही एन्सर के रहेको छ? नेपालभित्र उत्पादित हरित हाइड्रोजन इन्धन प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय कुन हो? अप्सन ए पूर्वाञ्चल विश्वविद्यालय, अप्सन बी काठमाडौँ विश्वविद्यालय, अप्सन सी पोखरा विश्वविद्यालय, अप्सन डी खुल्ला विश्वविद्यालय। यस्तो कमेन्ट गर्ने को होला त भनेर पक्कै पनि मान्छे नै होला। ल ठिक छ, यसको सही एन्सर के रहेको छ साथीहरू? काठमाडौँ विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ओन्ली 78 साथीहरूले। 1 नम्बरमा राजेश मेहताजी हुनुहुन्छ, 2 नम्बरमा अमिताजी, 3 नम्बरमा पूजा साईजी, 4 नम्बरमा पुष्पाजी, 5 नम्बरमा जनक सिंहजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ASA association of South East एसियाको रूपमा आसियानको स्थापना कहिले भएको? अप्सन ए सन् 1961, अप्सन बी सन् 1962, अप्सन सी सन् 1963, अप्सन डी सन् 1964। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल 999 भनेको एकजना साथी लाइभमा आयो भने 1K गर्छ। ल 1K आज पुग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू, तपाईँहरू यति साथ सपोर्ट दिनुभएको छ त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गरेँ। ल ल यसको सही एन्सर के रहेको छ त? एएसए को रूपमा आसियानको स्थापना कहिले भएको थियो त? यसको सही एन्सर 1961 हो। सुरुमा तीनवटा राष्ट्रहरू मलेसिया, थाइल्यान्ड अनि त्यसै गरी इन्डोनेसिया, जसलाई TIM भनिन्छ, आसियानको त्रिमूर्ति, तिनीहरू मिलेर के गरेको थियो त? ASA भन्ने सङ्गठनको स्थापना गरेको थियो त्यो सन् 1961। पछि यसैलाई ASEAN आसियानमा परिणत गरियो, association of South East Asian nation. कहिले त? अबाट आसियान, अबाट अगस्त 19 1 2 3 4 5, त्यसपछि 6 7 8 8, यसरी सम्झिँदा हुन्छ। 1967 अगस्त 8 मा है आसियानको स्थापना। एसिया कहिले भएको थियो त? 1961 मा। ल।
ल हजुरको कोड अप्सन छेक्यो भनेर। ल ठिक छ, साइड हटिहाल्छु साथीहरू, त्यसको लागि टेन्सन नलिनु होला, मलाई भन्नु होला, बिच बिचमा जानकारी गराउनु होला। ल यसको सही एन्सर 1961। नेक्स्ट क्वेसनमा गए। युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेर मनाइएको थियो? अप्सन ए सन् 1972, अप्सन बी सन् 1973, अप्सन सी सन् 1974, अप्सन डी सन् 1975। ल विजय शाहीको नयाँ क्लास हुँदैछ भनेर एकजना साथीले कमेन्ट गर्नुभएको छ। जानुस्, पढ्नुहोस्, मेमोरी बढाउनुहोस्। अब जसको जसको मेमोरी छैन, दिमाग छैन, बढाउँदा हुन्छ। जसको जसको छ भने त्यसैलाई चाहिँ अझै के गर्नु पर्यो त, झन् स्मार्ट बनाउँदै जानु पर्यो। ल युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेर मनाइएको थियो? ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। कसैले डी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, खोइ त एक रूप त आएन साथीहरू, एक रूप त आउनु पर्यो। ल ल ठिक छ, यसको सही एन्सर के रहेको छ त? ल ल ठिक छ, अब एउटै कोड छ साथीहरू, यही चाहिँ यही लाइभमा देखाउन मिल्छ, त्यही भएर लाएर आउँछु, छैन अरू, त्यही भएर। ल ठिक छ, अब भोलिदेखि फर्मल सर्ट प्यान्टमा मात्रै आउँछ है। ल युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेर मनाइएको थियो? त्यसको सही एन्सर 1971, सन् 1972 हो। यही वर्षमा के भएको थियो त? युएनओ को विश्वविद्यालय पनि जापानको टोकियोमा स्थापना भएको थियो। युएनओ को विश्वविद्यालय कहाँ छन् त? विश्वविद्यालय युनिभर्सिटी, विश्वविद्यालय जापान टोकियो, टोकियो है, टोकियो, जापान टोकियोमा छ। यही वर्ष विश्वविद्यालय पनि जापान टोकियोमा राखियो र 1972 लाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेर मनाइएको थियो। यसको सही एन्सर 1972। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? ओन्ली 39। यो क्वेसन गाह्रो थियो र साथीहरू? ल ठिक छ, ल ठिक छ। यसको सही एन्सर के रहेको छ त? 1972, 1972 एन्सर दिनुभयो साथीहरूलाई धेरै धेरै बधाई छ। एक नम्बरमा राजेश मेहताजी, दुई नम्बरमा कृष्ण नानुजी, तीन नम्बरमा अमिताजी, चार नम्बरमा जनक सिंहजी, पाँच नम्बरमा पुष्पाजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। भारतपछि नेपालले दौत्य सम्बन्ध कायम गरेको सार्क मुलुक कुन हो? Option A Bhutan, option B Pakistan, option C Bangladesh, option D Sri Lanka. र यसको सही एन्सर के रहेको छ? पम्पा एजुकेसनमा कार्यालय सहयोगी काम छ कि छैन? ल ठिक छ, हाम्रो अफिसको नम्बरमा कल गर्नु होला है, उहाँहरूलाई थाहा होला। ल ठिक छ, कोड चाहिँ बिहेको लागि राख्नु भनेर त्यतिखेर नयाँ सिलाइहालिन्छ नि। ल ठिक छ, भारतपछि नेपालले दौत्य सम्बन्ध कायम गरेको सार्क मुलुक कुन हो त? यसको सही एन्सर के रहेको छ त? श्रीलङ्का। यो क्वेसन नायब सुब्बामा सोधिएको क्वेसन थियो, क्रम नै सोधिएको थियो। जस्तै सार्कबाट त्यो सम्झिने सूत्र के हो त? Is PABMB भनेर सम्झिँदा हुन्छ। Is PABMB, is PABMB। सबैभन्दा सुरुमा सार्कबाट इन्डिया 1947 जुन 13, त्यसरी सबैभन्दा अन्तिम भुटान 1983 जुन 3 है। क्रम सोधियो भने यसको आधिकारिक वेबसाइट पनि छ सबै डाटा हेर्नलाई, MOFA ministry of foreign affairs www.mofa.gov.np भन्ने वेबसाइटमा गएर तपाईँहरू बाइलेटरल रिलेसन सबै खोज्न सक्नुहुन्छ। यसको सही एन्सर डी। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? ल thank you everyone. एक नम्बरमा राजेश मेहताजी 300 सेयर भएको भए प्राइस पाउनुहुन्थ्यो। ल ठिकै छ, 300 सेयर गर्नु भएन, केही छैन, अब भोलि फेरि गर्नु होला। दुई नम्बरमा कृष्ण नानुजी, उहाँ चाहिँ एक समय फर्स्ट पनि हुनुभएको थियो। तीन नम्बरमा अमिताजी, चार नम्बरमा जनकजी, पाँच नम्बरमा भुवन छेत्रीजी, छ नम्बरमा ठकुरी जसविनजी, सात नम्बरमा राजा न्यौपानेजी, उहाँ पनि एकचोटि फर्स्ट आउनुभएको थियो, मलाई थाहा छ है। ल अरू साथीहरू लोकसेवा फेल 12 नम्बरमा पुग्नु भयो है। ल हो, is PABMB भनेर सूत्र छ। ओपन कम्पिटिसनको प्राइज भनेको हाम्रो यही बाग बजारमै अफिस आउनुपर्छ, त्यहाँबाट पाइन्छ है।
ल ठिक छ, आउँछ त पोस्टहरू आउँछ हो। त्यसको लागि यो मेरो के भन्दैछ नयाँ अहिले चाहिँ फेसबुक पेज बनाइएको छ साथीहरू, त्यसमा चाहिँ आउँछ जीके विथ दीपक शाह भनेर छ, त्यो फेसबुक पेज हेर्नु होला, जीके विथ दीपक शाह। र अझै पम्पाज एजुकेसनको कुन कुन कोर्सहरूमा के के भइरहेछ, कसरी भर्ना हुने भनेर यसमा सम्पर्क गर्नु होला तपाईँहरू यो नम्बरमा 9811332116। अब अझै फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ है, हेर्नु होला। अब कसको कसको नाम हो यहाँ सबैको नाम चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ, यहाँ हेर्नु होला है। ल दिपेन्द्र नेपालीजी 44, त्यसै गरी 45 मा हाम्रो जेडोसी, नामै जेडोसी छ। त्यसै गरी 46 मा सुरेशजी, 47 मा जनकजी, 48 मा अन्जुजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ, हेर्नु होला है। कति नम्बरमा हजुर पर्नुभयो त्यो पनि हेर्नु होला, कतिवटा क्वेसन मिलाउनु भयो त्यहाँ त्यो पनि छ है। यहाँ हेर्नुहोस् है, प्रधान न्यायाधीश एउटा मात्र हुन्छ सर्वोच्च अदालतमा 21, अब त्यहाँ बुझ्नुहोस् 20वटा न्यायाधीश एउटा प्रधान न्यायाधीश, अरू केही छ हो? त्यो पास हुनलाई पनि त पढ्नुपर्छ नि, नपढिकन पास हुन्छ त? तपाईँहरूलाई मैले कहाँ भनेको छु धेरै जिके, तर 17 गते इक्जाम छ, 17 गते इक्जाम हो, फर्स्ट टाइम यो नयाँ नियम ल्याएको छ, 45 मार्क्स चाहिँ पासिङ हो। त्यो पासिङ गर्न नि गाह्रो छ नि, हरेक एउटा क्वेसन पछि एउटा सही गर्दै जानुपर्छ क्या साथीहरू, अनि मात्रै हुन्छ। ल सजिलो छैन भनेको जस्तो सजिलो भएको भए त भइहाल्थ्यो नि। ल ठिक छ, यतिजना साथीहरूको चाहिँ यहाँ नाम चाहिँ आइसकेको छ। अब कतिवटा मिल्यो यहाँ हेर्नुहोस् त, 20मा 7वटा, 20मा 10 मिलाउने चाहिँ कतिजना हुनुहुन्छ? 900 जनामा आफै विचार गर्नुहोस्, 20मा 10 मिलाउने चाहिँ पास हुनलाई 10 होइन 12 चाहिँ एटलिस्ट मिलाउनु पर्यो। ल 12 मिलाउने चाहिँ कतिजना हुनुहुन्छ? 19 जना, 20 जना मात्रै हुनुहुन्छ। 1000 जनामा 20 जना, आफै विचार गर्नुहोस् के हुन्छ होला। तपाईँहरूलाई त्यति सजिलो लाग्दैछ फर्स्ट पेपर? ल ठिक छ, ल ठिक छ। के भन्नुभएको छ? श्रीपेक्ष आकारको, त्यो श्रीपेक्ष आकारको भनेको हाम्रो चाहिँ त्रिभुज र श्रीपेक्ष आकारको ताल भनेको तिलिचो ताल। रिटेनको पनि हुन्छ, रिटेनको पनि। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो चाहिँ सरहरूले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ। नपढी पास हुने, नपढी पास हुने भनेर कुनै उपाय छैन त्यसको, त्यो भगवानको भरोसामा झटारोले मिल्यो भने मिल्यो, मिलेन भने मिलेन। ल पुष्पा नाम कतिमा छ? पुष्पा नाम चाहिँ कहाँ छ अब खोज्नु पर्यो कति नम्बरमा छ भनेर। ल यहाँ चाहिँ मैले देखेको पूजाजी हुनुहुन्छ, पुष्पा ल 10 नम्बरमा। पुष्पा भनेको कमन नाम हो, केटाको पनि हुन्छ केटीको पनि हुन्छ है। जागिर खान मन छ तर कसरी खाने, पढेर नाम निकालेर खाने, यत्तिकै त खान मिल्दैन नि। ल अब चाहिँ फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति नै गरे साथीहरू, हस् त शुभरात्रि, have good night, see you tomorrow, thank you everyone. Price 300 share भएको भए भएन है, अब त्यो तपाईँहरू पनि बुझ्नु पर्यो। ल thank you everyone.
ल धन्यवाद सरलाई। नियमित रूपमा हाम्रो यो 9 बजेको ऱ्यापिड रेस हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। नियमित रूपमा जोडिनु होला। र पम्पाज एजुकेसनले अहिले हालसालै नेपाल टेलिकमको यो विज्ञापन खोले सँगसँगै ओरिएन्टेसन क्लास गरिरहेको छ। तपाईँहरू पनि समयमै एक्जामको लागि तयारीको लागि पम्पाज एजुकेसनमा जोडिन सक्नुहुन्छ।
हाम्रो अहिले हाल भइरहेको कोर्सेसहरू नेपाल टेलिकमको भइरहेको छ। अहिले हाम्रो फर्स्ट 100 जनालाई चाहिँ 100 स्टुडेन्टलाई चाहिँ हामीले स्पेसल एडमिसन गराइरहेका छौँ साथीहरू। स्पेसल एडमिसन गराइरहेका छौँ साथीहरू। तपाईँहरू पनि यदि जोडिन मन छ भने आउन सक्नुहुन्छ। र विशेष गरी हाम्रो नाइब सुब्बाको, अब नाइब सुब्बाको चाहिँ रिटर्नको पनि हाम्रो ओरिएन्टेसन क्लास छ यही आउँदो 20 गते। रिटर्नको चाहिँ 20 रिटर्नको क्लास हुँदैछ। त्यसै गरी खरदारको न्यू ब्याचको पनि विशेष स्पेसल क्लास हुन गइरहेको छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। एनइएको हाम्रोमा अहिले एडमिनिस्ट्रेसन भनेको मिटर रिडर सुपरभाइजरको पनि क्लासहरू भइरहेको छ। एनइएको हाम्रो एकाउन्टको क्लास भइरहेको छ। एनइएको इलेक्ट्रिकल सुपरभाइजरको क्लासहरू भइरहेको छ साथीहरू। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस्, हामी त्यही अनुसारको सहजीकरण गर्न सक्छौँ। पम्पाज एजुकेसनको इन्प्रो भनेर तपाईँहरूले सर्च गर्नुभयो भने हाम्रो न्यू एप पनि लन्च भइसकेको छ। हामीले त्यही अनुसार तपाईँहरूलाई एक दुई दिनमा ट्युटोरियल भिडियो पनि राखिदिन्छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ है। र तपाईँहरूलाई केही जानकारी लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, 9811332116 कन्ट्याक्ट गर्नु होला। ल, यति कुरा जानकारी गराएँ। खरदारको न्यू क्लास कहिलेदेखि हुन्छ? खरदार क्लासहरू भइरहेको छ, ओरिएन्टेसन क्लास हामीले राख्छौँ, तपाईँहरू जोडिन सक्नुहुन्छ। यो नम्बरमा एकचोटि वाट्सएप गर्नु, सबै इन्फर्मेसन दिनुहुन्छ है। र रेगुलर क्लास भइरहेको छ, भोलिदेखि नै जोडिनु होला। भोलि हाम्रो 6 इलेक्ट्रिकलको क्लास पनि भइरहेको छ है। एनइएको इलेक्ट्रिकल सुपरभाइजरको क्लास भइरहेको छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। इलेक्ट्रिकल सुपरभाइजरको डेली तपाईँहरूलाई फर्स्ट पेपरको पनि हुन्छ र सेकेन्ड पेपर पनि हुन्छ है। सेकेन्ड पेपरको रिटर्न पनि हुन्छ, भइरहेको छ साथीहरू, जोडिनु होला। अगाडिको क्लास छुटेको पछि रिपिट पनि हुन्छ रोटेसन वाइज, र रेकर्डेड भिडियो पनि पाउनुहुन्छ है। ल ल, इलेक्ट्रिकलको भइरहेको छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। ल, यति कुरा जानकारी गराए। के को तयारी गर्दै हुनुहुन्छ ल भन्नुहोस् त, के को तयारी गर्दै हुनुहुन्छ? ल, तयारी के को गर्दै हुनुहुन्छ त्यो अनुसार हामी तपाईँहरूलाई सहजीकरण गर्न सक्छौँ। यो नेपाल टेलिकमको नयाँ आएको छ है भ्याकेन्सी, सरी सिलेबस नयाँ आएको छ, लगभग उस्तै हो, अलिकति फरक भनेको चाहिँ त्यो आइक्यूको म्याथ भएको छ, त्यति हो है। र यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। नियमित रूपमा बेलुका 9 बजेको सेसनमा जोडिनु होला है त।